Oh my God.
Guys, कस्तो इमोसनल भयो है आज भेटेर। एकचोटि फेरि सबै पुरानो साथीहरूको ग्यादरिङ गरौँ न।
ग्यादरिङ त गर्ने निशा, तर गेट टुगेदरको लागि केही ओकेजन त हुनु पर्यो नि हामीसँग।
ककटेल पार्टी गऱ्यो भने चाहिँ सबजना आउँछ है त।
तेरो ककटेल पार्टीको लागि पनि केही ओकेजन त चाहियो नि त हामीलाई।
छ, एकछिन ओकेजन छ। अनि पर्सि त्यो भट्टुको बर्थडे होइन यार?
को भट्टु भन्छ?
आलाप हो, आलाप।
ओ यस, 13 डिसेम्बरमा त आलापको बर्थडे छ। त्यही दिन बोलाउन सबैलाई, आउँछन् होला नि है?
आउँछन् होला।
आइडिया ओ my God छ, म बोलाउँछु। यिनीहरूले बोलाउँदा कोही पनि आउँदैन, मैले बोलाएपछि सबै आउँछन्। म सिनियर हो नि।
तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ। म क्लास 6मा हुँदा तपाईँलाई कलेजमा देखेको, पछि तपाईँसँगै पनि पढेँ। अहिले म युएस गएर आइसकेँ, तपाईँ अझै पनि कलेज पास हुनु पर्दैन।
ए, कुरो अलिकति इमोसनल छ।
इमोसन?
मेरो बाबा बित्ने बेलामा छोरा कलेज पढ्नु ल भन्नुभएको थियो, छोरा कलेज पास गर्नु ल भन्नु भएन, त्यही भएर पढिरहेको छु।
बुवा बित्नुभयो?
ए, कहिले बित्यो यसको बुवा?
त्यति बेला बित्ला बित्ला जस्तो भएको थियो, तर अहिले ठिक छ। ए नहाँस।
आलाप, झगडा सक्यो होइन तिमीहरूको?
सुरु हुन नपाइसक्यो।
उठ्नु न।
नबोलाउ न।
आलाप, यहाँ
बस्नु चाहिँ बस न सुर।
यता बस्न हौ।
सिधा त बसिरहेको छु।
अनि के कुरा भइरहेको थियो यहाँ?
Alap, we have a great idea. पर्सि तिम्रो बर्थडेमा नि हामी एउटा ग्रान्ड पार्टी गर्ने।
हो, यो ठिक छ।
ए चुप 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 चुप, आलापलाई यो सब मन पर्दैन। आलापकै बर्थडेमा किन यो तमासा गर्नुपर्ने?
सरगम प्लिज, म यति टाढाबाट आएको छु, बुझ न। खर्च सबै म गर्छु। Don't worry, you guys just have to come, please. Alap please, come on, हुन्छ भन न। अनि आलाप सुन न, त्यो दिन यो ड्रेस लगाऊ ल।
नो, यो ड्रेस त म कुनै स्पेसल डेमा मात्र लाउने छु।
बिहेको दिन होला होइन? त्योभन्दा अरू स्पेसल डे कुन हुन सक्छ?
कसो छ यार के भन्छ?
सरगम, बिहेको दिन यही लाउने रहेछ यसले। फ्युचर दुला कल्पना गरिहाल्नु।
तर तिमीलाई नि जे लाउँदा पनि राम्रो देख्छ। Excuse me.
यस।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
वकिल साहब, आलापको ड्याड एउटा ठुलो एक्सिडेन्टमा बित्नु भएछ। अहिलेसम्म खै कोही अरेस्ट पनि भएको रहेनछ। यो केस कुन स्टेजमा छ?
खै यो केस त तारा श्रेष्ठलाई थाहा छ, उसैले ह्यान्डल गरेको केस हो।
यदि त्यो एक्सिडेन्ट गर्ने व्यक्ति फेला पर्यो भने अरेस्ट गर्न मिल्छ?
थाहा पाउने बित्तिकै एरेस्ट भइहाल्छ नि।
त्यसो भए वकिल साहब खोज्न लगाइहाल्नुहोस्। त्यो एक्सिडेन्ट गर्ने मान्छे पक्राउ पर्नै पर्छ।
ठिक छ निशा, म एडभोकेट तारासँग यस केसबारे विस्तृत जानकारी लिनेछु। ओके?
ऊ यहाँ रहेछ नि यिनीहरू त।
तिमीहरू यहाँ रोमान्स गरेर बसिरहेको छौ, म कत्रो टेन्सन भइसक्यो।
किन, के भयो?
के हुनु नि, निशाले टन्न गाँठ कमाएर ल्याएको रहेछ, यत्तिकै केटाहरू पछि लगाइरहेको छ।
मलाई त लागेको थियो केही न केही गडबड त छ भनेर।
मलाई त नि त्यो निशाको ज्यानको खतरा लागिरहेको छ यार।
अरे यार, पैसा कमाए त के भयो? कस्तो आरिस गरेको यार तिमीहरूले बिचारीको।
बिचारी?
कस्तो तर्साएको?
ऊ कसरी बिचारी भयो हँ? म हुँदा त ऊ बिचारी भई। आजकल ऊ अति नै बिचारी हुँदैछ तिम्रो लागि।
ल खाऊ, खालि बोलेको बोलेकै बोलेको बोलेकै अघिदेखि। अरे यार, भोलि त भेट भइहाल्छ नि हाम्रो।